धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले सार्वजनिक सुरक्षा ऐन 2046लाई संशोधन गर्न बनेको विधेयक 2075लाई संशोधन सहित संघीय संसदमा पठाउने निर्णय गरेको छ। बिहिबार सिंहदरबार स्थित समितिको कार्यालयमा बसेको बैठकले विधेयकमाथि सामान्य छलफल गरी संशोधन सहित संघीय संसदमा पठाउने निर्णय गरेको हो। समितिको बैठकको सभापतित्व गर्नुभएका ज्येष्ठ सदस्य दिलेन्द्र प्रसाद बडुले संशोधन सहित विधेयकलाई संघीय संसदमा पठाउन राखेको प्रस्ताव सर्वसम्मतिले पारित भएको हो।
मान्य सदस्यहरूबाट समर्थन प्राप्त भएकोले सार्वजनिक सुरक्षा ऐन 2046लाई संशोधन गर्न बनेको विधेयकको प्रस्तावना, संक्षिप्त नाम र प्रारम्भ सहित दफा 1 देखि 5 सम्म पारित भएको घोषणा गर्दछु। संशोधन सहित पारित भएको घोषणा गर्दछु। अब म समितिबाट पारित विधेयकको सम्बन्धमा समितिले गरेको निर्णय सहितको प्रतिवेदन प्रतिनिधि सभाको आगामी बैठकमा पेश गर्ने निर्णयमा सहमति जनाइदिन भन आग्रह गर्दछु।
सदस्यहरू सञ्जय गौतम र मीनाक्षी झाले मुलुकी ऐनको दफा 12 को प्रस्तावित संशोधनमा भवन भएसम्म भन्ने शब्द झिक्नुपर्ने भन्दै संशोधन प्रस्ताव दर्ता गराउनु भएको थियो। गौतम र समिति सदस्य देवेन्द्र कणेलले नजरबन्दमा राखिएका व्यक्तिलाई छोड्नु पर्दा उनको परिवार वा नजिकको नातेदारलाई रोहबरमा राख्नु उपयुक्त हुने भन्दै त्यहाँ उल्लेखित भवन भएसम्म भन्ने शब्द झिक्नुपर्ने धारणा राख्नुभएको थियो।
सम्भव भएसम्म भन्ने जुन कुरा छ यो राखिराख्नु पर्दैन। यो अनिवार्य एउटा कम्पोनेन्ट यसमा के थपिन्छ भने जिल्ला न्यायाधीश वा नभएको परिस्थितिमा सेस्तेदार वा सँगसँगै चाहिँ जोडिएर यो एउटा कम्पोनेन्ट या उनको परिवारको मान्छे या उनको नातेदार या कोही पनि छैनन्, परिवारको मान्छे र नातेदार छैनन् भने उनले इच्छा गरेको व्यक्तिको रहबरमा छोडिँदाखेरि उनको सेक्युरिटी हुन्छ, उनको लाइफ सेक्युर हुन्छ। भोलि परिस्थिति राजनीतिक परिस्थितिहरू हुँदाखेरि शङ्का उपशङ्काका घेरामा बस्नुपर्ने परिस्थिति हुँदैन। त्यसकारण मानवीय यो जुन मौलिक हक अनुसारले जुन हाम्रो बाँच्न पाउने अधिकार छ, हामीले जुन कानुनलाई हामी टेकेर हामी छौँ, त्यसकारण यो अत्यावश्यक देखेको छु।
व्यक्तिको चाहना सबभन्दा ठुलो, त्यसमा जातपात नात भन्ने कुरो आउँदैन। त्यसकारण त्यो व्यक्ति जो नजरबन्दबाट रिहा हुँदैछ, बाहिर जाँदाखेरि उसको वातावरण, त्यहाँको परिस्थिति र कसरी के गर्दाखेरि ऊ आफूलाई सुरक्षित राख्न सक्छ, यदि उसले चाहन्छ भने उसले इच्छा आएको व्यक्तिलाई नै माननीय सञ्जय गौतमजीले भने जस्तै राख्दाखेरि उपयुक्त हुन्छ र त्यही नै गर्नु होला भन्ने मेरो आग्रह छ।
समितिबाट सर्वसम्मति पारित भएको सार्वजनिक सुरक्षा ऐन 2046लाई संशोधन गर्न बनेको विधेयक 2075 आगामी प्रतिनिधि सभाको बैठकमा पेश हुनेछ।
अब जहाँ संशोधन छ त्यो ठाउँमा
त्यसैमा लेखेको छ जुन दफा कि क्षतिपूर्ति दिइन्छ।
संशोधन को बुँदामा जान्छौँ। मान्य सदस्यहरूबाट समर्थन प्राप्त भएकोले सार्वजनिक सुरक्षा ऐन 2046लाई संशोधन गर्न बनेको विधेयकको प्रस्तावना, संक्षिप्त नाम र प्रारम्भ सहित दफा 1 देखि 5 सम्म पारित भएको घोषणा गर्दछु। संशोधन सहित पारित भएको घोषणा गर्दछु। अब म समितिबाट पारित विधेयकको सम्बन्धमा समितिले गरेको निर्णय सहितको प्रतिवेदन प्रतिनिधि सभाको आगामी बैठकमा पेश गर्ने निर्णयमा सहमति जनाइदिन भन आग्रह गर्दछु।
राज्यले दिनुभन्दा पनि जसले त्यो अपराध कसैले नजरबन्दमा राखेपछि त्यो गैर कसले भर्ने भराउने भन्ने विषय सम्बन्धित
भनेर मैले कुरा गर्दाखेरि यो सम्भव भएसम्म पहिलेको मूल ऐनमा
स्थितिको बारेमा यसको परिवारका सदस्य वा नजिकको नातेदारलाई
सम्भव भएसम्म भन्ने जुन कुरा छ यो राखिराख्नु पर्दैन। यो अनिवार्य एउटा कम्पोनेन्ट यसमा के थपिन्छ भने जिल्ला न्यायाधीश वा नभएको परिस्थितिमा सेस्तेदार वा सँगसँगै चाहिँ जोडिएर यो एउटा कम्पोनेन्ट या उनको परिवारको मान्छे या उनको नातेदार या कोही पनि छैनन्, परिवारको मान्छे र नातेदार छैनन् भने उनले इच्छा गरेको व्यक्तिको रहबरमा छोडिँदाखेरि उनको सेक्युरिटी हुन्छ, उनको लाइफ सेक्युर हुन्छ। भोलि परिस्थिति राजनीतिक परिस्थितिहरू हुँदाखेरि शङ्का उपशङ्काका घेरामा बस्नुपर्ने परिस्थिति हुँदैन। त्यसकारण माननीय यो जुन मौलिक हक अनुसारले जुन हाम्रो बाँच्न पाउने अधिकार छ, हामीले जुन कानुनलाई हामी टेकेर हामी छौँ, त्यसकारण यो अत्यावश्यक देखेको छु।
व्यक्तिको चाहना सबभन्दा ठुलो, त्यसमा जातपात नात भन्ने कुरो आउँदैन। त्यसकारण त्यो व्यक्ति जो नजरबन्दबाट रिहा हुँदैछ, बाहिर जाँदाखेरि उसको वातावरण, त्यहाँको परिस्थिति र कसरी के गर्दाखेरि ऊ आफूलाई सुरक्षित राख्न सक्छ, यदि उसले चाहन्छ भने उसले इच्छाएको व्यक्तिलाई नै माननीय सञ्जय गौतमजीले भने जस्तै राख्दाखेरि उपयुक्त हुन्छ र त्यही नै गर्नु होला भन्ने मेरो आग्रह छ।
यो सेस्तेदारको रोहबरमा छोड्नुपर्छ भन्ने मेन थियो यहाँ।
जसरी अपहरण भयो र जुन किसिमले हत्या भयो।
पठाउँदा हुन्छ कि भन्ने लागेको र अन्य अब मान्य सदस्यहरूले।
खास गरी मेरो जिज्ञासा राज्यले।
समसामयिक बनाउने विधेयक उप छलफल गर्नेछौँ।
देखियो। अब दुईटा एसी पनि देखाउन राखेको छ।
संशोधन गर्न बनेको विधेयकमा छलफल गर्न गइरहेका छौँ।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।